विगतमा नेपाली सेनाले धेरै युद्धहरू घोडाको प्रयोगमा लडेको छ, तर आधुनिक उपकरणको विकाससँगै नेपाली सेनाले समेत घोडाको प्रयोग गर्न छोड्यो। तर नेपाली सेनाले विगतको विरासत बिर्सेको छैन। वर्षमा एक दिन नै किन नहोस् नेपाली सेनाले घोडाको प्रयोगमा विभिन्न युद्ध कौशलहरू प्रस्तुत गर्छ। यो महत्त्वपूर्ण अवसरको रूपमा रहेको छ घोडे जात्रा। विगतका वर्षहरूमा झैँ यस वर्ष पनि नेपाली सेनाले घोडे जात्राको दिन सैनिक मञ्च टुँडिखेलमा विभिन्न युद्ध कौशलहरू प्रस्तुत गरेका छन्। घोडचढी सेना इतिहासमै सीमित भइसक्यो, तर नेपाली सेनासँग अझै धेरै घोडाहरू छन्, जुन घोडाहरूको प्रयोगमा घोडे जात्राको दिन नेपाली सेनाले इतिहास स्मरण गराउँछ। घोडासहित सैनिक मञ्च टुँडिखेल निस्कने सेनाहरूले प्रस्तुत गर्ने विभिन्न सैन्य कौशलहरू निकै रोमाञ्चक हुन्छन्, जहाँ युद्धका बेला सेनाले घोडाको प्रयोगमा के के गर्छन् भन्ने अवलोकन गर्न पाइन्छ। विश्वका ठूला ठूला युद्धहरूमा घोडाकै प्रयोग भएको पाइन्छ। त्यति मात्र होइन, महाभारतको युद्धमा समेत घोडाको अधिक प्रयोग भएको पाइन्छ। महाभारतको युद्धमा घोडाको प्रयोग हुनुले प्राचीन युगमा सबैभन्दा छिटो दौडन सक्ने घोडाको अधिक प्रयोग हुन्थ्यो भन्ने पुष्टि गर्छ। सैनिकहरूले त युद्धमा घोडा प्रयोग गरेको इतिहास छँदैछ। नेपालको सन्दर्भमा पनि नेपाली सेनाले युद्धका क्रममा घोडा प्रयोग गरेकै हुन्, तर काठमाडौँमा घोडाको प्रयोग र घोडे जात्राको पौराणिक कथन छ। काठमाडौँ उपत्यकामा प्रत्येक वर्ष चैत कृष्ण औँसीको अवसरमा घोडे जात्रा मनाइन्छ। पौराणिक कथनअनुसार परापूर्व कालमा उपत्यकाका मानव बस्तीहरूमा राक्षसले बालबालिका खाइदिने गर्दथ्यो। त्यही राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको किंवदन्ती छ। त्यो समयदेखि काठमाडौँमा घोडे जात्रा मनाइन्छ र हरेक वर्ष टुँडिखेलमा घोडाको टापले त्यो राक्षसलाई कुल्चेर मार्ने गरिन्छ। पौराणिक कथनको आधारमा घोडे जात्रा मान्नुको आफ्नै मान्यता होलान्। यसरी हरेक वर्ष सैनिक मञ्च टुँडिखेलमा आयोजना गरिने घोडे जात्रा नेपाली सेनाका लागि घोडचढी युद्ध कौशल प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसर पनि हो।